अन्य नेता, मन्त्री र सांसदहरूको ध्यान नपुगेका विषयहरू उठाउँदै हर्क साम्पाङ फेरि एकपटक प्रतिनिधि सभामा फरक ढङ्गले प्रस्तुत भएका छन्। दार्चुलाको पीडादेखि संसदको भाषा र व्यवहारसम्म उनले देखेका र महसुस गरेका तीन विषयले शुक्रबारको बैठकमा छुट्टै सन्देश दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङ दार्चुला भ्रमणको अनुभव सुनाउँदै संसदमै भावुक बने। विकट भूगोल, सडक अभाव र महाकाली नदी तुइनबाट पार गर्नुपर्ने बाध्यता देखेर आफू रोएर फर्किएको उनले सुनाए। साथै उनले गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई त्यहाँ पुगेर वास्तविकता बुझ्न पनि आग्रह गरे।
त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट।
तर साम्पाङको ध्यान त्यतिमै सीमित रहेन। उपसभामुख पदका लागि रुबी कुमारी ठाकुरको समर्थन गर्ने क्रममा उनले संसदभित्र प्रयोग भएको भाषाप्रति पनि आपत्ति जनाएका छन्। सांसदलाई बहिनी र नातिनी जस्ता पारिवारिक सम्बोधनले चिनाउने प्रवृत्ति गलत भएको उनको तर्क थियो।
हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु।
संसदको व्यवहार सुधारतर्फ पनि सांसद साम्पाङले सानो तर अर्थपूर्ण प्रस्ताव अघि सारेका छन्। समर्थन जनाउँदा टेबल ठोक्ने अभ्यासको सट्टा दुई हातले ताली बजाउन उनले सुझाव दिएका छन्।
आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै।
साम्पाङले उठाएका यी तीन विषयले एउटा साझा सन्देश दिन्छन्। राजनीतिमा केवल ठूला एजेन्डा मात्र होइन, साना तर गहिरा मानवीय र व्यावहारिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छन्। जहाँ धेरैको ध्यान जाँदैन त्यहीँ हर्क साम्पाङको नजर परेको देखिन्छ।